थिएन। टेन्सन लागेको छ, यत्रो धेरै छ क्या साथीहरू तरकारी, लास्टै टेन्सन लागिरहेछ। मेरो पछाडि भाउजू हुनुहुन्थ्यो, भाउजूहरूलाई टोकन दियो, मलाई टोकन दिएन। बखारी लाग्यो। हामीहरू सुकुम्बासी हो। छोरी मेरो डिलर तोरी के बनाउने, टी सर्टमा प्रिन्ट गर्ने। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, good morning, welcome back to my YouTube channel. मेरो न्यू डे न्यू ब्लगमा सबैजनालाई स्वागत छ। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। साथीहरू, सो म पनि एकदमै ठिक छु। र साथीहरू अब म जाँदैछु, म जान लागिसकेँ साथीहरू, जान नै।
परदेशी परदेशी मुझे छोड के। हेर्नु न गाइस, यिनले पुरा यत्रो खतरनाक ब्याग बोकेछन्, पुरा परदेश जान लाग्छन्, पुरा नेपालको झन्डा पनि छ त्यहाँ।
साथीहरू के गर्नु, जानु त मन थिएन साँच्ची, आज म नजाने नै भनेको थिएँ, किनकि आज हाम्रो प्लान छुट्टै अर्कै अर्कै थियो। बुके बनाउने, टी सर्टमा प्रिन्ट गर्ने, के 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 प्लान थियो, तर सोचे जस्तो भएन। हाम्रो चाहिँ गुलरेमा काम छ क्या, मालपोत कार्यालयमा, अनि त्यही भएर भाउजूहरू आजै आइहाल्नुभयो। के भन्नुभएको थियो भाउजूले कि त आज आएनौँ भने भोलि आउँछौँ भन्नुभएको थियो, तर भोलिको सट्टा आजै आइहाल्नुभयो क्या। त्यही भएर काम कुरो बिग्रिया हो। अनि बिहान बिहान फोन आएको थियो, अनि नुहाएर हिँडिहालेँ मैले। के गर्नु, जाने मन थिएन।
भात पनि खाएनन्। नजाऊ नजाऊ छोडी तोडी।
नजाऊ मलाई छोरी मेरो डिलर तोरी, जान त पर्यो, नेक्स्ट टाइम भेटौँला। अनि त्यसपछि मलाई यहाँ साथीहरू टी सर्टमा प्रिन्ट गर्ने यस्तो रहर थियो क्या, अनि आफ्नो त्यो युट्युबको लोगो बनाउँछु, अनि युट्युब त्यो ठुलै धेरै ठुलो पनि होइन, सानो चुट्ट यहाँनिर युट्युबको लोगो बनाउँछु, अनि त्यसपछि नाम लेख्छु भनेको थिएँ, तर त्यो पनि पुरा भएन। ठिकै छ, नेक्स्ट टाइम पुरा होस्,
नेक्स्ट टाइम भइहाल्छ।
नेक्स्ट टाइम चाहिँ पुरा होस्। फेरि टी सर्टको क्वालिटी नि दामी छ क्या यहाँ। मैले एक ठाउँ पनि सोध्न त सोधेको थिएँ, तर यसरी होइन, त्यो अनलाइनमा। अनि त्यतिखेर चाहिँ टी सर्टको क्वालिटी अलि मन परेको थिएन मलाई, अनलाइनबाटै मन परेको थिएन भने रियलमा झन् के मन पर्थ्यो। अनि त्यही भएर मैले छपाएन, तर यहाँ चाहिँ छपाउँछु भने चाहिँ उसले रुटले छपाएको छ नि त, अनि हेरेको त दामी लागेको थियो, हिजो हेरेको थियौँ, क्वालिटी चाहिँ दामी छ टी सर्टको, तर अब के गर्न सोचे जस्तो भएन।
क्वालिटी बेस्ट छ गाइस।
अब म ऊ त्यहाँ परबाट के गर्नुपर्ने हुन्छ, अटो चढ्छु अनि जान्छु गुलरिया बस पार्क, अनि त्यहाँबाट गुलरिया नै जाने हो, नेपालगञ्जको गुलरिया बस पार्क जान्छु, अनि त्यसपछि गुलरिया बस पार्क पुग्छु।
अटो चढ्ने त्यसपछि गुलरिया पुग्ने।
पिङ्की मिङ्की जाऊ घर, बाई बाई।
घर जा,
कति माया लाग्दैछन्
घर जा,
अया, बिहानै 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 हिँड्न परिरहेछ साथीहरू, नुहाइहालेँ फेरि।
घर जा। अहिले आइसकेको तर ढाड लाग्दैछु।
अनि आज कस्तो दामी मौसम छ, सुहाना सुहाना, ओहो किसिमै दामी।
आजभोलि नेपालगञ्जको मौसम यस्तो रोमान्टिक रोमान्टिक छ।
म आएर क्या, म आइसकेपछि रोमान्टिक रोमान्टिक नै मौसम भएको छ।
यो सन्जन
अब म जान लाग्छु, अब भोलिदेखि हुन्छ हुँदैन थाहा छैन।
लास्टमा भोलिदेखि घाम लाग्ने रे।
बाई बाई मिस, फिर से भेटेंगे,
फिर से भेटेंगे और चटी आइबो कल से बुके बनाएंगे, टी शर्ट प्रिंट करेंगे।
Bye bye bye.
bye bye, मजा से हो।
ल ल ल नरम लुटे जाइटु न, By by.
Bye bye.
अब साथीहरू म गुलरिया बस पार्क पुगेर त्यहाँबाट फेरि हाइसमा जान्छ कि हाइस जान्छ कि गाडी जान्छ केमा जानुपर्ने हुन्छ। साथीहरू आइसकेँ म यहाँ काम आफ्नो सकाउन। आज त म हिँडा हिँडै साथीहरू, उता भाउजूले मालपोत कार्यालय भन्नुहुन्छ, त्यहाँ गएको त सुकुम्बासी आयोगमा आऊ भन्नुहुन्छ। कहाँनिर पो हो, हिँड्छु अब यो राधाकृष्ण चोकभन्दा माथि अगाडि अगाडि हिँडिरहेको छु क्या अरे, हिँड्नलाई त कति पो टाढो छ थाहा छैन। यो प्रिन्ट गराउँदा गराउँदा साथीहरू मसँग अब मम्मी बाबाको ओरिजिनल नागरिकता छैन नि त, फोटो मात्रै छ। अनि प्रिन्ट गराउँदा गराउँदा त टाइमै लाग्यो। दोष लगाम भने यो पापी संसारमा कसलाई दोष लगाम? भाउजूले कता भन्नुहुन्छ मलाई डुलाको डुलाइ डुलाको डुलाइ डुलाको डुलाइ, बल्ल तल्ल आइपुगे साथीहरू यहाँ। यस्तो एउटा ठाउँको नाम नि भन्नु नि म्यापमा पनि देखाउँदैन, सुकुम्बासी आयोग गराउँछु देखाउँदैन। ए प्रभु, नाम अर्कै रहेछ नि, कहाँबाट देखाउँछ त?
आँपको बगैँचा मात्रै छ साथीहरू, यता एक्लै हिँडिरहेको छु। पहिला त म यसरी सक्थेन ठाउँ खोजी खोजी जानलाई, बाबै चाहिन्थ्यो, अब त सकिहाल्छु। जे कामको लागि आएको थियौँ साथीहरू त्यो त पुरा भएन।
त्यही भयो।
अब भन्नुहुन्छ भने यो यहीँको गल्ती हो क्या।
परिचय पत्रै बनिदिए पनि त भएन।
त्यत्रो हाम्रो बाबाहरू काठमाडौँबाट आउनुभएको थियो, त्यही गराउनलाई दुई दुईचोटि आइसक्नुभयो है। अझै वकिललाई 500-500 पनि दिनुभएको थियो अरे, त्यही पनि जसले 500 दियो त्यो वकिललाई तिनीहरूको काम भएको छैन, त्यो फाइलै हराइदिए झन्।
त्यही त, त्यही त।
जसले पैसा दिएको थिएन उनीहरूको फेरि दुई दुईवटा फाइल छ। म त दुईजना वकिल थियो अरे कि, एउटा गर्ल्स हुनुहुन्थ्यो होइन भाउजू, एउटा चाहिँ बोइज थियो अरे। अनि जसले चाहिँ बोइजलाई दियो पैसा, अनि उनीहरूको फाइलै छैन। यत्रो ठुलो के कार्यालयमा एउटा सीसीटीभी क्यामेरा त हुनु नि, अह त्यो डरै छैन। अब बोलौँ भने बोल्न मिल्दैन, देखाऊँ भने देखाउन मिल्दैन। यस्तो रिस उठेर तनाव भइसक्यो साथीहरू। त्यत्रो टाढोबाट नघुमी नघुमी काम बिगारी छुटाइ छुटाइ आएको झन् केही काम लाग्यो। आज हामी घाम घाममा एक त्यसै कालो, आज झन् महाकालो हो। घाममा हिँड्या छ हिँड्या छ, केही काम बने छैन। आज त कसको मुख हेरेर आएको थिएँ कुन्नी, एउटा काम बने छैन भने उताको घर जग्गाको काम थियो कि साथी। हामीहरू सुकुम्बासी हो होइन त भाउजू, त्यही भन्छन् मान्छेहरू, हामीलाई सुकुम्बासी भन्छन् क्या। अनि हाम्रो भाउजू बाको नाममा थियो जग्गा, धेरै पनि छैन, 3 कट्ठा। अनि त्यहाँबाट ठुलो बाबाकोमा भयो, अनि त्यसपछि बाबाकोमा गराउनलाई के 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 चाहिँदो रहेछ, अनि जो आए नै हुन्छ। अनि त्यही भएर म आज आएको भएन, त्यो काम पनि पुरा भएन। आफ्नो राष्ट्रिय परिचय पत्र बनाइहालौँ भने त्यो काम पनि पुरा भएन। मलाई त झन् टोक्क नै दिएन साथीहरू। यहाँ 110 भाउजूको कति छ? 110 है, 110 छ।
110 मेरो हो।
मान्छे अझै त्यहाँ 26मै अट्किरह। अनि मलाई त झन् टोकन नै दिएन, भन्यो कि अब टोकन सक्यो, मान्छेलाई टोकन दिन मिल्दैन अरे। झन् फर्स्टमा मैले दिएको थिएँ, मेरो पछाडि दुईवटा मान्छे अनि मेरो पछाडि भाउजू हुनुहुन्थ्यो, भाउजूहरूलाई टोकन दियो, मलाई टोकन दिएन भन्नुहुन्छ। अब यस्तो टाइममा कस्तो गर्न मन लाग्छ होला त हजुरहरूलाई। अब रुम भने पनि सकिन्न, कसको अगाडि रोइदिउँ, हाँस्छु अनि चुप्प लाग्छु, चित्त बुझाउँछु। आफ्नो यस्तो गर्मीमा हिँड्न परिरहेको छ। 12 बजे अहिले, 12 बजेको गर्मीमा गुलरियाको घाम। हे हामीहरू साथीहरू जान लाग्छौँ भात खानलाई क्या, भात खानु पऱ्यो भने होटेलमा, अनि त्यसपछि लम्किन्छौँ घरतिर। त्यहाँ परबाट हिँड्दै यहाँसम्म आएको, होटेल पनि बन्द रहेछ फेरि। भाउजू आज हामीले के दिन चुनेर आएछौँ है? होइन मेरो त मेरो नभन्नु नि, ल ठिकै छ, मेरो आज दिनै खराब छ भन्नुहुन्थ्यो, भाउजूको धरी काम बनिरहेको छैन। ठाल त यो पो हो नि साथीहरू, यस्तो ढार भएको होला।
5 रुपियाँ दियो
बल्ल फर्स्ट टाइम पायो यस्तो ठारु ठाल मथाल।
बेसै
भात खाइदिएको साथीहरू, अति भोक लागेको छ,
यहाँबाट
पुरै छोडिदिएको।
हाम्रो पनि 180 रुपियाँ दियो अरे।
भात खान्छु साथीहरू। भात खाएर हामी फेरि फर्क्यौँ यहाँ। अब यहाँ हाम्रो वडा कार्यालयको अध्यक्षज्यू आउनुभएको छ क्या, डिस्कस भइरहेछ अरे, अनि त्यो सुनिदिउँ न भनेर फेरि फर्क्यौँ। अब के त यहाँबाट फेरि हामीहरू जिल्ला प्रशासन कार्यालय नै जान सक्छ, भरै छैन। टोकन त मलाई दिएन होइन, दिन त दिएन, तर पनि उता भित्र हो नि त, कहाँ यहाँ हुन्छ त, बिर्सिहाल्नु भयो हजुर पनि।
छैन यहाँ छन् कि छैनन् त, कोही देख्दैन त। ए उता पो हो।
ए यस्तो भयो क्या हजुरलाई, हजुर एक्कासी गइहाल्नु भयो न सँगसँगै, म सोध्दै सोध्दै गएको भएर मलाई याद भयो क्या, नत्र मलाई नै याद हुन्थेन।
81 धेरै जना थिए, म अब घुइँचो घुइँचोमा
अनि त्यही त सुइया गइहाल्नु भयो, उनीहरू जता जता डराए त्यतै म चाहिँ सोध्दै गएको सबै ठाउँ, अनि त्यही भएर मलाई याद छ। यत्रो ठुलो यसमा एउटा सिसी क्यामेरा छैन, यहाँनिर बल्ल देखेँ सिसी क्यामेरा, बल्ल देखेँ यहाँ यता।
हो त नि। सिसी क्यामेरा त किन नहुनु त्यो कहाँ हो?
अनि हामी अघि जुन रुममा थियो त्यो रुममा त छँदै छैन। हेर्नु साथीहरू, मेउ पाकिरहेको छ, मेउ चोरेर लाग्दैन, फेरि हेर्न मात्रै लाग्छु, चोरेर लाग्दैन, फेरि मलाई भन्लान्। यता कहाँबाट अघि लिची तोडेर आएको थिएँ क्या, यतैबाट आएको थिएँ साथीहरू, अघि लिची टिप्न गएको थिएँ, अहिले त देख्दै देख्दैन। ऊ त्यहाँ छ, ऊ त्यहाँ, ऊ त्यहाँ छ, देख्नु, ऊ त्यहाँ देख्नुभयो लिची। जान्छु अहिले खाइदिन्छु, यो वडा कार्यालयकै हो, कामै बन्न लाग्छ नि, तनाव भइगयो, फेरि पर्सि आउनु पर्ने रे, घुमी फेरि आयो। साथीहरू म लास्टमा फेरि गएको थिएँ नि त्यहीँ, खोज्यौँ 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 खोज्यौँ, बल्ल तल्ल मेरो मात्रै भेट्यो फेरि। अनलक्की अनलक्की भनेको त लास्टमा लक्की जस्तै भइगयो, लक्की नै मानौँ।
लक्की नै मान्दै अनि सोधेँ, राम्रोसँग सोधेँ। अनि त्यसपछि है मलाई त सब थोक भनिदिनु भयो फेरि। अहिले नसोधे भए फेरि सबलाई अब मलाई एकचोटि आउनुपर्छ, सबलाई दुई दुईचोटि आउनुपर्छ पर्थ्यो। नसोधे भए मैले सोधेँ, तिनचोटि सोधेँ, फेरि सोधेँ अब पर्सि आऊ भने यता दगुर्दै उता दगुर्दै ठिक्क त्यो फेरि भिडियो बनाएको थिएन। कस्तो गर्मी हामीहरू जान लाग्छौँ अब बस पार्क। बस पार्क देखेपछि त कसलाई चोर्न मन लाग्दैन। आइपुगे साथीहरू घर, आइपुगे घर त आइपुगे। भात पकाउनु पर्छ, तनाव भोक त मलाई लाग्छ नि, हुन त लुसी लगाउनेहरूलाई खाना दिइहाल्छ, भात त पकाउनु त्यसो भए खाना त लुसी त्यहीँ खाइहाल्छ। म हो भोक भोकै त, तर म खाएको छु, भात खाएँ, त्यहाँ पानी खाएँ, एकछिनमा मकै पकाएर खाइहाल्छु, भइहाल्छ मलाई। बेबी कता गयो? म भन्छु किन भुक्दैनन्, अनि आएको चाल पनि थाहा पाएन त तिमीले त। भइगयो, आइसक्यो। अब के छ?
बहिनीलाई
त्यही त, के छ भन्नु न।
केही पनि छैन अहिले भर्खरै।
अनि
अब मेरो भाग यहाँ छ नि।
मान्छे म नभए पनि मासुको त यहाँ आमा बखारी लाग्यो। ठुली मम्मी सबै ताजा ताजा रहेछ नि त,
हजुर अनि बिहानको हुन्छ।
बिहानको हुन्। हेर्नु आउने बित्तिकै यसरी खाना पकाउन परिरहेछ। फेरि आगो कति जोरले बल्यो भन्नुहुन्छ, यो खै के को दाउरो हो भने यस्तो बलिरहेछ, यस्तो बलिरहेछ। आउने बित्तिकै लुगा चेन्ज गर्ने बित्तिकै एकछिन रेस्ट गरेँ, भिडियो एडिट गरेँ, अनि त्यसपछि भिडियो अपलोड गर्न गएको थिएँ। अहिले त 8:30 भइसकेको छ, गाउँ सुनसान हुन आँटिसक्यो। मेरो घरमा भात पाकेको छैन, न त म बिहान नुहाएको थिएँ, फेरि त्यही लुगा लगाइहालेँ आएर। गर्मी भइरहेको थियो नि त, कुन्लाम कुन्लाम भइरहेको थियो, त्यही लुगा लगाइहालेँ। शीतल हावा आइरहेछ, खै नुहाउ कि के गरौँ के गरौँ भनिरहेको छु। म भात मात्रै पकाउने हो क्या साथीहरू, अरू त हाम्रो ठुली मम्मी सब थोक रेडी पारिदिनु भएको छ। अनि भन्नुहुन्छ भने मलाई लास्टै टेन्सन लागिरहेछ, लास्टै लास्टै टेन्सन लागिरहेछ क्या। नसोचेको भयो क्या साथीहरू। अहिले अघि एक कल आएको थियो, एक कल त्यही कल नसोचेको पार्टी हो। जिन्दगी इधर से उधर पलट हो गया। ये हमने ये सोचा था ऐसे हो गया, ये सोचा था ऐसे हो गया। त्यो चाहिँ किन भन्नुहुन्छ भने त्यो भोलिको भिडियोमा म भनि नै हाल्छु। आज धेरै लामो भिडियो किन बनाउनु, त्यत्रो धेरै ठुली मम्मी मासु बचाएर ल्याइदिनु भएको छ साथीहरू। हाम्रो ठुलबाबा यताउता जानुहुन्छ नि त, त्यो के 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 गर्नलाई, अनि त्यसपछि हाम्रो ठुलो मम्मी पनि जानुहुन्छ। अनि ठुलबाबाको भाग छुट्टै, ठुलो मम्मीको भाग छुट्टै हुन्छ नि त, अनि त्यही बचाएर ल्याइदिनु भएको छ। आज म आइरहेको छु भनेर थाहा पाउनु भएको रहेछ। जे होस् ल्याइदिनु भएको छ। मासु त कति धेरै हो कति धेरै, आजै खाएर सकाउनु पर्छ, नत्र बिहान पकाएको त फेरि अहिले त बासी भएको छैन, भोलिसम्म त बासी भइजान्छ नि त। अनि त्यही भएर आजै सकाइदिने हो। तर टेन्सनले मासु नै नखाम पहिलो पटक भएको छ मलाई, यस्तो टेन्सन लागेर। तर खान्छु नि अहिले, मुखौटीनिर आयो भने त खाइहाल्छु। साथीहरू घर आउने बित्तिकै यस्तो सुविधा छ, अझ यो पनि छ। ओ my God, अझै त यो पनि भर्खरै खाएर सकेन, भर्खरै भन्नुहुन्छ एकछिन अगाडि खाएर सकेँ। दुई डोना बाहिर फालेँ, दुई होइन तिन डोना। कति डोना थियो भने चाहिँ 1 2 3 4 5 6 7 8 2 4 6 8 10 12 13 डोना थियो साथीहरू, 13 डोना तरकारी मात्रै। खाइदिउँ न यो म अरू टाइममा त खाँदैन, तर आज खाइदिन्छु। टेन्सन किन भइरहेछ, मासु खाएर टेन्सन भगाउँछु। मलाई टेन्सन लाग्थेन क्या साथीहरू, यस्तो रिस पनि यस्तो उठिरहेछ। ठुली मम्मी यहाँ आउनु, म जान्न भनिराख्नु छ। चार खुट्टा टेक्दै आउनु भएको छ होइन? होइन?
मासु त्यो राखेको खा भने खा अनि फाल्यो।
खान्छु त, अनि चार खुट्टा टेक्दै आउनुपर्छ। अझ साथीहरू होइन, त्यहाँनिर मलाई बसेको देखिहाल्नुभयो, के भयो भन्नुहुन्छ, सुत्त लागेर भित्र पसी जानुहुन्छ।
अनि लुटे लुटे आइज भन्छु, लुटे लुटे आइज भन्नु आउँदै आउँदैन।
ठुली मम्मी
हजुर।
ठिक छ? ठिक छ। मलाई आज कस्तो टेन्सन लागेको छ,
के हो टेन्सन? धुक धुक होइन,
टेन्सन लागेको छ।
के टेन्सन लाग्यो?
अब भोलि थाहा पाइहाल्नुहुन्छ।
अब भोलि फेरि जाने।
अब अहिले भने भने हजुर रोइहाल्नुहुन्छ होइन, त्यही भएर अहिले भन्दिनँ म। मासु भात खाने हो म, हजुरले ल्याइदिनु भएको छ।
अझै राखेको त
किन रुने रुने गरिराख्नु भएको छ त?
अब टेन्सन त्यसै छ,
त्यो त्यस्तो त्यस्तो टेन्सन लिने होइन।
त्यो खानुपर्छ नि।
अहिले खान्छु। यस्तो मजा हावा आइरहेछ साथीहरू। म कराउँछु भनेर सुट्ट सुत्न गइहाल्नुहुन्छ क्या। हाम्रो घरमा ठुली मम्मी सुत्नुहुन्छ नि त, अनि म छु भने अनि हाम्रो बाबा हुनुहुन्छ भने कराउनुहुन्न। अरू जोसुकै होस् रातभरि नसुतिकन कराइदिनुहुन्छ क्या खतरा। म चाहिँ एकचोटि ठुली मम्मी सुत्नु भन्यो भने सुतिहाल्नुहुन्छ। अनि बाबा पनि भाउजू भन्नुहुन्छ। बाबा त रिसाएर जस्तै बोल्नुहुन्छ, म चाहिँ रिसाएर त बोल्दैन, जे होस् यसरी भन्छु क्या, ठुली मम्मी भन्छ। अरू कसैको कुरा मान्नु न साथीहरू, हाम्रो बाबाको कुरा मान्नुहुन्छ, मेरो कुरा मान्नुहुन्छ। हाम्रो बाबाको कुरा मान्ने पनि होइन, डराउनुहुन्छ हाम्रो बाबासँग, अनि त्यही भएर मान्नुहुन्छ। मलाई एउटा मन लाग्न लागेको छैन। भात त खान्छु साथीहरू, मासु छ खानु पऱ्यो, फेरि भोलि बिहानसम्म त गनाइ जाला। त्यत्रो धेरै तरकारी कसरी खानु, करेला कति धेरै छ, मासु कति धेरै छ, ओ my God, तरकारी कति धेरै। गाउँ आउने बित्तिकै मेरो यस्तो स्वागत हुन्छ। राजापुर गएको थिएँ, राजापुरबाट आउने बित्तिकै मेरो स्वागत भएको थियो लोकल कुखुराबाट। अब त्यहाँ गएको थिएँ, त्यहाँबाट आएँ त त्यत्रो धेरै धेरै 12-13 डुनाबाट स्वागत भएको छ। हेर्नु यहाँनिर दुईवटा डुना छ, 12वटा त भित्रै छ, दुईवटा बाहिर छ, 14वटा, ए होइन 10-11वटा भित्र छ, दुईवटा बाहिर छ, 13वटा। यिनलाई पनि अब दिने अनि आफू पनि खाने, त्यही त गर्नु पर्ला अब, त्यही हो। साथीहरू हेर्नु कति खाउँ म तरकारी, कति खाउँ। मासु चाहिँ खान्छु, भात खाउँ भन्दा मासु खाने जस्तो भइरह। यति मैले ल्याएँ साथीहरू, अरू चाहिँ यहाँनिरको साइडको आन्टीलाई दिइदिएँ, खानु भनेर बिग्रिन्छ नि त। अब खान जानु लाग्यो म। अघि खाएको दामी हो, थम्नेल ल्याइहालौँ न एउटा। यस्तो टेन्सन भयो बेला नि मासु खान त कहाँ छोड्छु म, कोही छोड्छ? यस्तो टेन्सन भयो बेला नि मासु खान त कहाँ छोड्छु म, कोही छोड्छ? टेन्सन हटाऊ, गोली आफ्नो ठाउँमा छ, मासु खाने आफ्नो ठाउँमा छ। ए भनेर चिट बजाउँछु। सो साथीहरू त्यही हो, आजलाई यति नै। सबैजनालाई टाटा बाई बाई। आज मेरो ब्याड लक त लास्टै ब्याड लकै हो भने मान्नै पर्छ। यो मासु खाने मात्रै सबै गुड लक, अरू सब ब्याड लक हो आजको दिन। सो बाई बाई। अब म भात खान्छु अनि त्यसपछि सुत्छु। भात खाँदै मम्मीहरूसँग कुरा गर्नु पऱ्यो क्या भोलिको लागि।